आज पनि हजुरहरूको लागि फ्रि भिसा फ्रि टिकटको डिमान्ड लिएर आइसकेको छु है। धेरै साथीहरू मलेसियामा रहेको प्लास्टिक कम्पनीको डिमान्ड कहिले आउँछ कहिले आउँछ भनेर सोधिरहनु भएको थियो। फाइनली प्लास्टिक कम्पनीबाट पनि फ्रि भिसा फ्रि टिकटको डिमान्ड गइसकेको छ है। यो कम्पनी चाहिँ जोहोर बारुमा रहेको छ र यो कम्पनीको नाम रहेको छ Kim Long Realty SDN BSD company हो र जोहोर बारुमा छ यो चाहिँ। यो कम्पनीको डिमान्ड लट नम्बर रहेको छ 340585 र 30 जना पुरुषको लागि फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ है। यो चाहिँ फ्रि भिसा फ्रि टिकटको डिमान्ड हो है। फेरि हजुरहरू कुनै एजेन्ट लगाएर पैसा खर्च नगर्नुहोला। एजेन्टले त्यहाँ मेन पावरमा गएर सेटिङ मिलाउला, फ्रीमै हजुरहरूको 4-5 लाख रुपियाँ एजेन्टले खाइदिन सक्छ। त्यही भएर हजुरहरू चाहिँ एकदमै विचार पुर्याउनु होला है। अहिले मलेसियादेखि एकदमै धेरै फ्रि भिसा फ्रि टिकटको डिमान्ड गइरहेको छ, त्यही भएर हजुर चाहिँ फ्रि भिसा फ्रि टिकटमै आउनुहोला। यो कम्पनीको डिमान्ड चाहिँ मास ह्युमन रिसोर्सेस मेन पावरमा गएको छ र यसको प्री इन्टरभ्यू रहेको छ 2083 वैशाख 7 गते र अन्तिम इन्टरभ्यू रहेको छ 2083 वैशाख 8 गते। हजुरहरू अहिले काठमाडौँमै हुनुहुन्छ, इन्टरभ्यू दिन ट्राई गर्दै हुनुहुन्छ, मलेसिया आउनलाई ट्राई गर्दै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ भने यो कम्पनीको लागि पनि ट्राई गरिहाल्नुहोस् है। फ्रि भिसा फ्रि टिकटको डिमान्ड हो, के के थाहा हजुरहरू पास भइहाल्नुहुन्छ कि हजुरहरूको भाग्यले साथ दियो भने त पास हुन पनि सक्नुहुन्छ। त्यही भएर फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ, प्लास्टिक कम्पनी हो। मास ह्युमन रिसोर्सेसमा गएर हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क नम्बर र ठेगानाहरू सबै म स्क्रिनमा राखिदिएको छु। हजुरहरू यो स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा यही ठेगानामा गएर सम्पर्क गर्न सक्नुहुन्छ है। जोहोर बारुमा रहेको प्लास्टिक कम्पनीबाट फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ। हजुरहरू प्री इन्टरभ्यू दिन ट्राई गरिहाल्नुहोला है। हजुरहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ, आइडीमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।